नेपाली साङ्गीतिक क्षेत्रकी कालजयी स्वरकी धनी गायिका अञ्जु पन्तकी छोरी परितोषिका पन्तले औपचारिक रूपमा नेपाली चलचित्र उद्योगमा पाइला टेक्ने पक्का भएको छ। केही समयअघि चर्चित लोकदोहोरी गायक पशुपति शर्माले एउटा नयाँ चलचित्रबाट अभिनयमा डेब्यू गर्न लागेको खबर बाहिरिएको थियो। अहिले प्राप्त जानकारी अनुसार गायक शर्मा जोडिएको सोही चलचित्र मार्फत परितोषिकाले पनि ठूलो पर्दामा हिरोइनको रूपमा आफ्नो सिनेमा यात्रा सुरु गर्न लागेकी हुन्। चलचित्रमा आउनु अघि परितोषिकाले आफूलाई राम्रोसँग निखारेकी छन्। उनले यसअघि नै केही चर्चित म्युजिक भिडियो र नाटकहरूमा आफ्नो अभिनय कला प्रस्तुत गरिसकेकी छन्। ठूलो पर्दाको यात्रालाई थप सशक्त बनाउन उनले विधिवत रूपमा अभिनयको कोर्स समेत लिएको बताइएको छ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रको नाम हो तीन तिग्रे क्या बिग्रे। स्रोतका अनुसार परितोषिकाले केही साता अघि नै यस चलचित्रमा साइन गरिसकेकी थिइन्, तर निर्माताले आधिकारिक रूपमा यसको घोषणा गर्न भने बाँकी थियो। यसैबीच उनले यो चलचित्रमा अभिनय गर्न लागेको खबर लिक भएको हो। यस चलचित्रमा परितोषिकाको जोडी गायक पशुपति शर्मासँग बाँधिनेछ वा अन्य कुनै कलाकारसँग भन्ने विषयमा पनि ठूलो सस्पेन्स राखिएको छ। निर्माण स्रोतका अनुसार चलचित्रमा अन्य दुईजना अभिनेताहरू पनि रहनेछन्, जसले गर्दा उनको जोडी कोसँग जम्नेछ भन्ने कौतूहल बढेको छ। यो चलचित्र परितोषिकाका लागि मात्र नभई गायक पशुपति शर्माको पनि पहिलो डेब्यू चलचित्र हुनेछ। सुरुमा अभिनयको प्रस्ताव आउँदा शर्माले स्वीकार गर्न हिचकिचाएका थिए, तर कथावस्तु मन परेको र निर्माण टिमसँगको लामो छलफलपछि उनी अभिनय गर्न सहमत भएको बताइएको छ। चलचित्रको कथा लेखन तथा निर्देशन अमरदीप सापकोटाले गर्दैछन् भने यसका निर्माता पत्रकार समेत रहेका रघुनाथ सापकोटा हुन्। सङ्गीत क्षेत्रका दुई चर्चित हस्तीहरूसँग जोडिएको नयाँ अनुहारहरू पशुपति शर्मा र परितोषिकाले पर्दामा कस्तो जादु देखाउने हुन् त्यो भने चलचित्र प्रदर्शनपछि नै हामीले थाहा पाउनेछौँ।